सबैलाई जय मसीह छ र स्वागत छ यो बिहानीको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज म तपाईलाई बताउन चाहन्छु कि सङ्कटको दिनमा परमेश्वरलाई पुकार्नुहोस्, उहाँले तपाईलाई छुटाउनुहुनेछ। प्रिय विश्वासीहरू, सङ्कटको समयमा तपाईको जीवनमा जब दुःख हुँदछ, तपाईको जीवनमा जब आपद विपदमा तपाई हुनुहुन्छ, त्यो घडीमा परमेश्वरलाई पुकार्नुहोस्। उहाँले तपाईको प्रार्थना सुन्नुहुन्छ, उहाँले तपाईलाई त्यो सङ्कटबाट बाहिर निकाल्नुहुन्छ। यदि हामी भजन सङ्ग्रह 50 अध्याय त्यसको 15 पदमा पढ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ, र सङ्कष्टको दिनमा मलाई पुकार् र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। आमेन। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ परमेश्वरको वचनमा यहाँ लेखिएको छ कि सङ्कटको दिनमा मलाई पुकार् र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। प्रिय विश्वासीहरू, यदि तपाईँको जीवनमा दुःख छ, तपाईँको जीवनमा अप्ठ्यारो परिस्थिति छ, आज यो बिहानीको प्रार्थनाको समयमा म तपाईँलाई उत्साहित बनाउन चाहन्छु कि तपाईँ परमेश्वर कहाँ जानुहोस्, परमेश्वर कहाँ आफ्नो बिन्ती लिएर जानुहोस्, तपाईँको दुःख लिएर जानुहोस्। हाम्रो परमेश्वर हाम्रो बिन्ती सुन्ने परमेश्वर र हामीलाई त्यो सङ्कष्टबाट बाहिर निकाल्ने परमेश्वर हुनुहुन्छ। धेरै पटक जब सङ्कष्ट, दुःख, आपद, विपद आउँदछ, हामी कस कहाँ जान्छौँ? हामी धेरै पटक आफन्त कहाँ, हामीले चिनेको साथीहरू कहाँ, हामीले चिनेको व्यक्तिहरू कहाँ हामी जान्छौँ र हामीले हाम्रो दुःख बाँड्छौँ, हामीले सहायता खोज्दछौँ। तर यहाँ परमेश्वरको वचनमा भनेको छ कि सङ्कष्टको समयमा अथवा सङ्कष्टको दिनमा मलाई पुकार्। परमेश्वरले तपाईँलाई निमन्त्रणा दिनुभएको छ, तपाईँलाई उहाँले आग्रह गर्नुभएको छ कि जब तेरो जीवनमा दुःख आउँदछ त म कहाँ आइज। हाम्रो आफन्त कहाँ जानुभन्दा अगाडि, हामीले चिनेको मानिसहरू कहाँ जानुभन्दा अगाडि म कहाँ आइज। र उहाँले तपाईँलाई प्रतिज्ञा गर्नुभएको छ कि जब त आउनेछस् म तँलाई छुटाउनेछु र त्यसपछि तैँले मेरो महिमा गर्नेछस्। किन महिमा गर्नेछस्? किनभने मैले तँलाई छुटाउनेछु। यो प्रतिज्ञा परमेश्वरले हामीलाई गर्नुभएको छ। परमेश्वरका जनहरू, म तपाईँलाई बताउन चाहन्छु कि धेरै पटक हामीले चिनेको मानिसहरू, हाम्रो आफन्तहरू, हाम्रो साथीहरू, मित्रहरूले धेरै पटक हामीलाई यो प्रतिज्ञा गर्नुहुन्छ कि जब तिम्रो जीवनमा दुःख आउनेछ म कहाँ आऊ, हामी तपाईँलाई सहायता गर्नेछौँ, हामी तिमीलाई मद्दत गर्नेछौँ भनेर धेरैले प्रतिज्ञा गर्नुहुन्छ। तर वास्तवमा जब समस्या आउँछ, जब तपाईँको जीवनमा दुःख आउँछ र जब तपाईँ जानुहुन्छ मद्दतको लागि, सहायता माग्नको लागि, त्यस घडीमा कतिपटक हामीलाई नजिकको मानिसहरूले सहायता गर्न चाहँदैनन्, सहायता गर्न सक्दैनन्, उनीहरूले आफ्नो बाचालाई बिर्सिन्छन्। तर यो बिहानीको समयमा म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि सङ्कष्टको समयमा म कहाँ आइज। र हाम्रो परमेश्वर जब हामी उहाँ कहाँ जान्छौँ, हाम्रो परमेश्वर कहिले पनि आफ्नो प्रतिज्ञा बिर्सिनु हुँदैन। तपाईँ जस्तो सुकै समस्यामा हुनुहुन्छ, उहाँले तपाईँलाई छुटाउनुहुन्छ, उहाँले तपाईँको प्रार्थना सुन्नुहुन्छ। तपाईँको जीवनमा सङ्कष्ट, सङ्कष्ट भनेको के हो? तपाईँको जीवनमा रोग होला, तपाईँको जीवनमा आर्थिक समस्या होला, तपाईँ ऋणमा लादिनु भएको होला, तपाईँको जीवनमा तपाईँले ठिक गर्न नसक्ने कुनै पनि यस्तो अवस्था होला जसले तपाईँलाई दबाएको छ, जसले गर्दा तपाईँ चिन्तित हुनुहुन्छ, दुखित हुनुहुन्छ, तपाईँलाई राति निद्रा लाग्दैन, तपाईँलाई खाना खान मन लाग्दैन, तपाईँ पीडामा हुनुहुन्छ। त्यो सबै सङ्कष्ट, त्यो सबै दुःख परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि त्यो घडीमा मलाई पुकार्, किनभने तेरो सहायता मबाट आउँदछ। तेरो जीवनमा रोग छ, मलाई पुकार्, किनभने तेरो चङ्गाईकर्ता म हुँ। तेरो जीवनमा दुःख छ, तँलाई सुरक्षा चाहिएको छ, मलाई पुकार्, किनभने परमेश्वर हाम्रो चट्टान हुनुहुन्छ, हाम्रो ढाल हुनुहुन्छ। उहाँले हामीलाई सबै खतराबाट उहाँले हामीलाई बचाउनुहुन्छ। प्रिय विश्वासीहरू, तपाईँको जीवनमा सङ्कष्ट छ, परमेश्वर कहाँ जान सिक्नुहोस्। मैले अघि नै भनिसकेँ, धेरै पटक हामी जब सङ्कष्ट आउँछ, हामीले चिनेको मानिसहरू, आफन्तहरू, नजिकको व्यक्तिबाट सहायता खोज्छौँ। कहाँबाट मेरो सहायता आउँछ भनेर हामी खोज्छौँ। तर म तपाईँलाई यो बिहानी बताउन चाहन्छु कि परमेश्वरको नजिकमा जानुहोस्। तपाईँ कहिले निराश हुनुहुने छैन, तपाईँ कहिले पनि दुखित हुनुहुने छैन, किनभने तपाईँको परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि सङ्कष्टको समयमा म कहाँ आऊ, मलाई पुकार र म तिमीलाई छुटाउनेछु, तिम्रो जीवनबाट त्यो समस्या लग्नेछु। यदि हामी पुरानो नियम दोस्रो राजा त्यसको 13 अध्यायमा हेऱ्यौँ भने त्यहाँ हामी एउटा घटना देख्न सक्छौँ। राजा यहोआज, त्यो राजा यहोआज परमेश्वरको दृष्टिमा जे खराब थियो, जुन कुरा पाप थियो, जुन कुरा गर्न नहुने कुरा थियो, परमेश्वरको दृष्टिमा जे घृणित कुरा थियो, त्यही काम उनले गर्दछन्, त्यही कुराको पछि उनी लाग्दछन्। उनको जीवनमा उनले असल काम गर्दैनन्, परमेश्वरलाई सम्झिँदैनन्, परमेश्वरबाट उनी टाढा हुँदछन्। तर हामी पढ्न सक्छौँ दोस्रो राजा 13 अध्याय त्यसको 4 पद, र त्यहाँ यस प्रकार लेखेको छ, तब यहोआजले परमप्रभुको निगाह प्राप्त गर्न खोजे र परमप्रभुले तिनको बिन्ती सुन्नुभयो, किनकि आरामको राजाले इजरायलीहरूलाई कति साह्रो अत्याचार गरिरहेका उहाँले देख्नुभयो। परमेश्वरका जनहरू, हामी भर्खरै पढेको पदमा देख्न सक्छौँ कि राजा यहोआज जो परमेश्वरबाट टाढा थिए, परमेश्वरको दृष्टिमा जे खराब थियो त्यही काम उनले गरेका थिए, परमेश्वरबाट टाढा थिए, जसको कारणले उनी बन्दी बन्दछन्, उनको जनताहरू सबै बन्दी बन्दछन्। र त्यो घडीमा उनले परमेश्वरलाई पुकार्दछन्, परमेश्वरलाई खोज्दछन्। र यहाँ के भनेको छ कि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। परमेश्वरले यहोआज राजाको बिन्ती सुन्नुभयो। जब राजाले सङ्कष्टको समयमा परमेश्वरलाई पुकार्दछन्, परमेश्वरले सम्झिनुभयो, परमेश्वरले सुन्नुभयो र तिनलाई त्यो बन्धनबाट उहाँले बाहिर निकाल्नुभयो। प्रिय विश्वासीहरू, राजा यहोआजले धेरै गल्ती गरेका थिए, परमेश्वरको दृष्टिमा पाप गरेका थिए। तर पनि हेर्नुहोस्, जब दुःख आउँदछ, सङ्कष्टको समयमा आउँदछ, उनले पुकार्दछन्, परमेश्वरले उनको प्रार्थना बिन्ती सुन्नुहुन्छ। म तपाईँलाई उत्साहित बनाउन चाहन्छु। कतिपटक हो तपाईँ परमेश्वरबाट टाढा हुनुहुन्छ, परमेश्वरको नजिकमा तपाईँ आउन सक्नु भएको छैन होला, तर पनि तपाईँको जीवनमा जब दुःख, सङ्कष्ट, गाह्रो परिस्थिति छ, तपाईँले परमेश्वरलाई पुकार्नुहोस्। र तपाईँले परमेश्वरलाई पुकार्नुभयो भने तपाईँको अवस्था जस्तो सुकै होस्, तपाईँ परमेश्वरबाट जतिसुकै टाढा हुनुहोस्, परमेश्वरले तपाईँको बिन्ती सुन्नुहुनेछ। यसो नभन्नुहोस् कि म परमेश्वरबाट टाढा छु, म प्रार्थना गर्न सक्दैन, परमेश्वरले मलाई सहायता गर्न सक्नु हुँदैन क्या हो, किन म परमेश्वरको नजिकमा जाने, किन परमेश्वरलाई पुकार्ने, यस्तो कुरा नभन्नुहोस्। यो कुराहरू परमेश्वरबाट आउँदैन, तर यो कुरा शैतानको झुट हो र शैतानले तपाईँलाई अझै पनि तपाईँलाई धोकामा राखिरहन चाहन्छ, तपाईँलाई परमेश्वरबाट टाढा बनाइरहन चाहन्छ। प्रिय विश्वासीहरू, जान्नुहोस् र थाहा पाउनुहोस् कि तपाईँ जस्तो सुकै अवस्थामा भए पनि तपाईँले परमेश्वरलाई पुकार्न सक्नुहुन्छ। जब तपाईँ दुःखमा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, तपाईँ ऋणले लादिनु भएको छ, तपाईँको जीवनमा दुःख छ, एङ्जाइटी छ, डिप्रेसन छ, परमेश्वरबाट टाढा भएको महसुसमा तपाईँ हुनुहुन्छ, तपाईँले परमेश्वरलाई पुकार्नुहोस्। जब तपाईँले पुकार्नुहुन्छ, परमेश्वरले हेर्नु हुँदैन कि यो व्यक्ति त पापी हो, यो व्यक्ति मबाट टाढा छ, म यसको कुरा सुन्दिनँ भन्नु हुँदैन। तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, तपाईँलाई त्यो कुराबाट बाहिर निकाल्नुहुन्छ र त्यसपछि तपाईँ परमेश्वरको नजिकमा आउनुहुनेछ। तपाईँले परमेश्वरलाई प्रशंसा दिन सक्नुहुनेछ, परमेश्वरले तपाईँलाई छुटाउनुहुनेछ। कहिले पनि यो कुरा तपाईँको जीवनमा नआएको होस् कि परमेश्वरले मेरो बिन्ती सुन्नु हुँदैन। यो शैतानको झुट हो, हामीलाई अझै परमेश्वरबाट टाढा राखिरहन चाहन्छ। तर जब तपाईँ दुःखमा हुनुहुन्छ, त्यो यस्तो समय हो जब तपाईँ परमेश्वरमा फर्किन सक्नुहुन्छ, तपाईँ फेरि परमेश्वरसँग जोडिन सक्नुहुन्छ, फेरि परमेश्वर कहाँ तपाईँ आउन सक्नुहुन्छ। तपाईँको दुःखले, तपाईँको सङ्कष्टले तपाईँलाई परमेश्वरबाट टाढा नलगेको होस्, तर परमेश्वरको नजिकमा ल्याएको होस्। तपाईँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, म तपाईँलाई उत्साहित बनाउन चाहन्छु। यो बिहानीको समयमा, सङ्कष्टको समयमा परमेश्वरलाई पुकार्नुहोस्। उहाँले तपाईँलाई छुटाउनुहुनेछ। उहाँले तपाईँलाई शान्ति दिनुहुनेछ। उहाँले तपाईँलाई आनन्द दिनुहुनेछ। उहाँले तपाईँको फेरि असल दिन ल्याउनुहुनेछ। तपाईँ रोगी हुनुहुन्छ, तपाईँलाई स्वस्थ बनाउनुहुनेछ। तपाईँ डिप्रेसनमा हुनुहुन्छ, राति निद्रा लाग्दैन, त परमेश्वरले तपाईँलाई डिप्रेसनदेखि छुटकारा दिनुहुनेछ। तपाईँ असलसँग सुत्नुहुनेछ। तपाईँलाई राम्रो निद्रा लाग्नेछ। परमेश्वरलाई चाखेर हेर्नुहोस्, परमेश्वरलाई पुकारेर हेर्नुहोस्, परमेश्वरको नजिकमा आएर हेर्नुहोस्। परमेश्वरले तपाईँलाई छुटाउनुहुनेछ। म आशा गर्दछु यो बिहानीको वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि तपाईँ आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, सङ्कष्टको समयमा म परमेश्वरलाई पुकार्नेछु। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्।
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गरौँ। परमप्रभु भला परमेश्वर हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि र आज तपाईँले हाम्रो प्रार्थना सुन्नुहुनेछ। हरेकले जो पनि बिरामी हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, आफ्नो जीवनमा परमप्रभुको अनुग्रह चाहिएको छ, परमेश्वरसँग भन्नुहोस्, विश्वास गर्नुहोस्, प्रभुले चङ्गाई दिँदै हुनुहुन्छ। ख्रीष्ट येशू तपाईँले कार्य गर्दै हुनुहुन्छ। स्वर्गमा विराजमान परमेश्वर तपाईँ दयालु अनि अति शक्तिशाली हुनुहुन्छ। पिता, यतिखेर जो पनि समस्यामा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, आफ्नो भविष्यबाट चिन्तामा हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, के हुने हो भन्ने कुरामा चिन्तित हुनुहुन्छ, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। गर्भवती स्त्रीहरू हरेकलाई तपाईँले अनुग्रह गर्नुहोस्, आशा दिनुहोस्। प्रभु तपाईँले सहायता गर्नुहोस्। ती शिशुहरूलाई तपाईँको छुवाई लगाउनुहोस्, चङ्गाई दिनुहोस्, विजयी दिनुहोस्। कोख बाँझाउने स्त्रीहरूको प्रभु कोखलाई तपाईँले खोलिदिनुहोस्। र जसको पनि जीवनमा परमप्रभु समस्या छ, रोग छ, चिन्ता छ, फिक्री छ, ऋणमा हुनुहुन्छ, जागिर पाउनु भएको छैन, पारिवारिक समस्या, शारीरिक समस्या, मानसिक समस्यामा हुनुहुन्छ, ख्रीष्ट येशूको नाउँमा तपाईँको चङ्गाई र तपाईँको अभिषेक, तपाईँको विजयी पठाउँदछौँ। प्रभु तपाईँको छुवाई पठाउँदछौँ, तपाईँको अनुग्रह पठाउँदछौँ। प्रभु यतिखेर म प्रार्थना गर्छु पिता, सीमा गुरुङको लागि र उहाँको श्रीमान चित्रबहादुर गुरुङको लागि प्रार्थना गर्छौँ, तपाईँको छुवाई लाउनुहोस्। प्रार्थना गर्छौँ उत्तम घिमिरेको लागि, उत्तम घिमिरेको जीवनमा तपाईँको चङ्गाई अनुग्रह पठाउनुहोस्, उहाँको दुवै छोरामा तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छौँ ग्लोरी जोशीको लागि, उहाँको छोरा अनमोलको लागि र दुवै छोरामा तपाईँको आशिष दिनुहोस्। र प्रार्थना गर्छौँ सुरेन्द्र कार्कीको लागि, प्रभु तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। यतिखेर म प्रार्थना गर्छु मन्जु तमाङको लागि र उहाँको छोरा जुबिन तमाङको जागिरको लागि प्रार्थना माग्नु भएको छ। ख्रीष्ट येशू त्यो जागिर प्रभु जुट्नेछ भनेर म घोषणा गर्दछु। प्रार्थना गर्छु सरस्वती चौधरीको लागि अनि हिरा चौधरीको लागि, परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्, तपाईँको अनुग्रह लगाउनुहोस्। हिरा चौधरीलाई प्रभु जागिरको खाँचो छ, प्रभु त्यो जुट्नेछ भनेर म प्रार्थना गरेको छु। परमप्रभु यतिखेर प्रार्थना गर्छु केबी गुरुङको लागि अनि उहाँको छोरी समीक्षा गुरुङको लागि प्रार्थना गर्छौँ। त्यो मानसिक समस्या, असन्तुलन हुने कुराहरू यीशु ख्रीष्टको नाउँमा निको भएको घोषणा गर्दछौँ। प्रभु तपाईँमा कुनै पनि कुरा असम्भव छैन र परमेश्वर तपाईँले सहायता गर्नुहोस् र चङ्गाई दिनुहोस्। प्रार्थना गर्छौँ यतिखेर युवराज राणाको लागि, परमप्रभु युवराज राणालाई तपाईँले छुनुहोस्, आशिष दिनुहोस् र अनुग्रह गर्नुहोस्। प्रार्थना गर्छु जीवन राणाको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। रिता केसीको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँको छुवाई लगाउनुहोस्, चङ्गाई दिनुहोस् र अनुग्रह गर्नुहोस्। धन सुधाको लागि प्रार्थना गर्छु, उहाँको छोराको जीवनमा तपाईँको अनुग्रह र अभिषेक पठाउनुहोस्। निम्कित लेप्चा र उहाँको पुरै परिवारको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँको छुवाई, अनुग्रह, चङ्गाई र अभिषेक दिनुहोस्। प्रार्थना गर्छौँ पदम विकेको लागि, उहाँलाई फोक्सोमा समस्या छ, तपाईँले निको पारिसक्नु भएको छ र पुरै रूपमा निको हुन सहायता गर्नुहोस्। कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ, उहाँले काठमाडौँमा हुनुहुन्छ, प्रभु तपाईँले चङ्गाई दिनुहोस्, विजयी दिनुहोस् र छुटकारा दिएर आशिष दिनुहोस् भनी प्रार्थना गर्छु। प्रार्थना गर्छु यतिखेर परमप्रभु हेमकुमार गुरुङको लागि, उहाँ युएईमा हुनुहुन्छ, प्रभु तपाईँको अनुग्रह, प्रभु तपाईँको चङ्गाई, तपाईँको विजयी र तपाईँको छुटकारा उहाँको जीवनमा तपाईँले पठाउनुहोस्। अनिता सेन्चुरीको लागि प्रार्थना गर्छु, पिता उहाँको जीवनमा अनुग्रह, अभिषेक र चङ्गाई दिनुहोस्। बलवीर छेत्रीको लागि प्रार्थना गर्छौँ, प्रभु उहाँको जीवनमा अनुग्रह पठाउनुहोस्। र हामी प्रार्थना गर्छौँ सोएका राईको लागि, प्रभु तपाईँको छुवाई लगाउनुहोस्। समीक्षाको लागि प्रार्थना माग्नु भएको छ, प्रभु सोएका राईले समीक्षा जो पनि हुनुहुन्छ ख्रीष्ट येशू तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। यतिखेर प्रार्थना गर्छौँ रेणुका छेत्रीको लागि, उहाँलाई तपाईँले चङ्गाइदिनुहोस् र लक्ष्मी छेत्रीको लागि हामी प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा माग्दछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद छ। र परमप्रभु, आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर आशिष दिनुभएको होस्। धन्यवाद छ प्रभु, तपाईँले हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।